नमस्कार दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला सरकार गठनको करिब 100 दिन बेसी पुगिसकेको छ। 110-15 दिनमा सरकार यतिखेर चलिरहेको छ। सरकार हेर्दाखेरि दुई तिहाई नजिकको सरकार छ, तर सरकारभित्रका मन्त्री, प्रधानमन्त्री, पार्टी लगायत बीचको चाहिँ अन्तर सम्बन्ध जुन मिठास हुनुपर्ने हो त्योभन्दा पनि अन्तर्द्वन्द्व र खिचातानीमा कतै राष्ट्रिय स्वतन्त्र पार्टी यतिखेर किचलोमा फसेको त छैन भन्ने खालका प्रश्नहरू पनि उब्जिरहेका छन्। किनभने जनताले 5 वर्षको म्यान्डेट दिएर पठाएको पार्टीभित्रका मतभेदका कारणले गर्दाखेरि फेरि दुःखका दिन सुरु त हुँदैनन् जनताका, कसैका स्वभावका कारणले देश फेरि अप्ठ्यारो परिस्थितिमा त धकेलिँदैन भन्ने खालका विषयहरू पनि सँगसँगै जोडिएका छन्। आजको बहसको मुख्य केन्द्रबिन्दु रहनेछ यो भने नेकपा एमाले भित्रका पनि कैयन विषयहरू यतिखेर अब पार्टीको नेतृत्व कसले गर्ने, कसरी जाने, एमालेलाई एक ढिक्का बनाएर कसरी लैजाने र तल्लो तहसम्म गएर सुझाव सङ्कलन गरेको समितिले चाहिँ कस्तो खालको प्रतिवेदन तयार गर्दैछ र त्यो प्रतिवेदनमा सुझाव दिँदा दिँदै नेताहरूसँग कार्यकर्ताहरूसँग भेट गर्दा गर्दै सुर्खेतबाट चाहिँ पार्टी उपाध्यक्ष विष्णु पौडेल पक्राउ पर्नुभयो। उहाँ चाहिँ अहिले बिना धरौटी फेरि रिहा हुनुभएको छ। करिब 25 दिन उहाँलाई हिरासतमा राखियो। यावत विषयका बारेमा चाहिँ आज हामी बहस गर्दैछौँ र देश सुशासन केन्द्रित ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने हाम्रो प्रमुख ध्येय र प्राथमिकता रहनेछ। यसका लागि नेकपा एमालेका नेता विशाल भट्टराईलाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ सर यहाँलाई।
धन्यवाद।
लामो समयपछि तपाईँसँग फेरि हामी कुराकानी गर्दैछौँ।
हजुर,
अब हुन त अब देशमा त राजनीतिक मौसम त परिवर्तन भएको भएछ होइन, हुन बर्खा पनि हो, यो मौसम पनि परिवर्तन छ, राजनीतिक घटनाक्रम पनि दिन प्रतिदिन परिवर्तन भएको जस्तो देखिन्छन्। अब अहिले सरकारले मधुमास पुरा गर्यो, यो चाहिँ 100 दिनसम्म हामी धेरै आलोचना नगरौँ भन्ने लाइनमा हुनुहुन्थ्यो तपाईँहरू होइन। Morning show of the day, सरकार कुन गतिमा रफ्तारमा दौडिँदैछ? राष्ट्रिय महाधिवेशनमा बालेनजीले भने जस्तो सिधै गन्तव्यमा गएर ब्रेक हान्ने तरिकाले नै दौडिएको छ सरकार यतिखेर।
सरकारका काम र क्रियाकलाप हेर्ने हो र उहाँहरूका बाचापत्र, उहाँहरूका भाषण, अस्ति उहाँहरूले व्यक्त गरेका आफ्ना अभिव्यक्तिहरूसँग आजको परिस्थितिको तुलना गरेर हेर्ने हो भने जो कोही नागरिकहरू आश्चर्यचकित हुन्छ। किनभने हामीलाई गाली गर्दाखेरि उहाँहरूले जे भनेर हिजो अस्ति गाली गर्नुभएको थियो, अरू त के हेर्नै परेन, पुराना उहाँहरूका स्ट्याटसहरू मात्रै पढ्दा पुग्छ। पुराना स्ट्याटस र आज भइरहेका घटनाक्रममा उहाँहरूको भूमिका हेर्ने हो भने ठ्याक्कै उहाँहरू चाहिँ त्यो रिभर्स, ठ्याक्कै रिभर्स भएको अवस्था छ। र सरकारले गरेका कामहरूको फेरिस्त 100 दिन पुरा हुँदा नहुँदै यति लामो बनिसक्यो कि देश जनताप्रति उहाँहरूले गरेको धोकाधडीको चर्चा गरेरै साध्य नहुने गरी धोका भयो। जस्तो
कसरी धोका भयो? के के कुरामा धोका भयो जनतालाई, नागरिकलाई?
तपाईँलाई म बताउँछु, सुरुवातबाटै उहाँहरू प्रतिशोधबाट सुरु गर्नुभयो राजनीति। सरकारमा आउने बित्तिकै उहाँहरूले सुरुवात गरेको भनेको के हो भने प्रतिशोध। प्रतिशोधले कहीँ पनि पुर्याउँदैन। वास्तवमा भन्नुहुन्छ भने आफू सिसाको घरभित्र बसेर अरूलाई चाहिँ ढुङ्गा हान्ने काम उहाँहरू गर्नुहुँदैछ। सम्पत्तिको आयो विवरण एउटा पनि उहाँहरू कुनै ट्याक्स तिर्नु पनि भएको छैन, स्रोत पनि खुल्या छैन, होइन। सम्पत्तिको 2.5 तोला सुन प्रधानमन्त्रीको, होइन, स्रोत के हो भन्दाखेरि बुवा एउटा सरकारी जागिरे, होइन, अर्को एउटा मन्त्रीको त्यस्तै छ, बुवा जागिर सुन होइन।
90 तोला सुन, 90 तोला सुन, 89 तोला सुन होइन,
अब यो खालको चाहिँ जुन हरकतहरू देखिँदैछ, त्यसपछि उहाँहरूले गरेको सुकुम्बासीको जग्गा त कति हो कति, सुकुम्बासीको उठीबास देखिहाल्नुभयो।
हदबन्दीभन्दा बढी जग्गाको कुराहरू पनि आएको थिए।
खोला किनारमा बसेका सुरक्षित बसेका सुकुम्बासीहरूलाई चाहिँ हामी बाढीबाट जोगाउँछौँ भनेर राख्नुभएको, त्यहाँ चाहिँ बाढी बसेर सब सारा बिचल्नी बनायो। अब मिडियाहरूले पनि कति खोज्नु भएको छ, मानवाधिकार आयोगहरू, मानवाधिकार कर्मी कहाँ छन्?
होइन, सुकुम्बासीको बिचल्ली थियो, तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले बोलाएर म चाहिँ सुकुम्बासी रोएको हेर्न सक्दैन भनिसके पछाडि चाहिँ 6 जना मन्त्री गएर केही आश्वासन दिएर आउनु भएको छ, अहिले फर्किनु भएको छ।
यति ठुलो बिचल 9 दिनको एकैचोटि 6 जना हेर्नुहोस् है, मन्त्री पनि अचम्म नाटक नि, कस्तो अचम्मको कार्यशैली क्या त्यो त। एकजना गएर त्यहाँ मन्त्री जाने कुरो भन्दा पनि जुन दिन सुकुम्बासीहरूको घर भत्काइयो, ती सुकुम्बासीहरू त वास्तवमा त्यसका नागरिक हुन् नि त, जनता हुन्। उनीहरूलाई खानपानको, आवासको कुनै पनि व्यवस्था नगरिकन हाम्रो संविधानले त बकाइदा मौलिक हकमा व्यवस्था गरिरहेको छ, आवासको हकको व्यवस्था छ। कमसेकम विगतको सरकारले बस्न खान त दिएको थियो, त्यसपछि लगेर डुबान हुने ठाउँमा लगेर राखियो, अर्को बाढी पस्ने ठाउँमा। त्यसपछि तपाईँको त्यहाँबाट 9 महिनाका सुत्केरीहरू त्यहाँबाट बच्चा बोकेर निस्केका छन्, एक सरो लुगा छैन, सारा पानीमा डुबेको छ।
वर्षौँदेखि आफूले कमाएको सानोतिनो सम्पत्तिहरू जम्मै त्यहाँ डुबान परेको छ। अब अहिले पर भक्तपुरको होल्डिङ सेन्टर गएर हेर्नुभयो भने त्यहाँभन्दा बिजोकहरू केही पनि छैन। यो प्रकारको हरकत गर्ने भनेको यो भनेको के हो भने दलालहरूको उच्च वर्गको सरकार हो यो। कुनै गरिब निमुखाहरूको सरकार होइन। शिक्षामा कर, स्वास्थ्यमा कर, बिजुलीमा कर, यत्रो बिजुली नेपालमा उत्पादन भइरहेछ, निजी क्षेत्रले गरिरहेछ। खरक्क छुट दिने हो भने पनि केही फरक पर्दैन, तर उल्टै कर थोपरिदिएछ
बाँसमा पनि कर, लासमा पनि कर यतिखेर आइरहेछ होइन।
कर। अहिले त चाहिँ लासमा पनि कर होइन, अन्त्येष्टि गर्न जाँदा पनि कर तिर्नुपर्ने। यो प्रकारको क्रियाकलाप हेर्ने हो भने यो सरकार, अब आन्तरिक कुरा त तपाईँले अघि कोट्याइहाल्नुभयो होइन। अब अहिले म के सुन्दैछु भने पासपोर्ट घर घरमा पुर्याइदिने जाऊ भनेर, तर रोजगारी चाहिँ नखुलाउने, लोकसेवा बन्द, अब
लोकसेवा त एक वर्षसम्म बन्द सरकारले भनिसक्यो।
बन्द होइन।
लाखौँ लाख युवाहरू चाहिँ यतिखेर रोइरहेका छन्, बिचल्लीमा परेका छन्, किनभने वर्षौँसम्म चाहिँ लोकसेवाको तयारी गरेर बसेकाहरू त रोइरहेका छन् आज।
अब पासपोर्ट घर पुर्याइदिने जाउँ। बरु एउटा सल्लाह दिन्छु म सरकारलाई, बरु त्यो बाहिर जानेहरूलाई पनि अलिअलि पैसा दिएर होइन, तपाईँ जानुहोस्, प्लेन भाडा अथवा कुनै खर्च दिएर विदेश जानेलाई तपाईँ जानुहोस्, भर्सक नआउनुहोस् भनेर हाम्रो नि त सरकार।
ए गाडी भाडा, प्लेन भाडा होइन, सरकारले त रोजगारीको सिर्जना गर्छौँ भनेको छ नि त। विदेशबाट अनुभव प्राप्तहरूलाई ल्याएर चाहिँ स्वदेशमै हामी उद्योग धन्दा सञ्चालन गर्छौँ भन्ने छ सरकारको योजना छ।
अनुभव प्राप्त मात्रै होइन, म आफै गएर विदेशका गल्ली गल्लीमा पोस्टर टाँसेर सरकार बनेको 100 दिनभित्र विदेशीहरूलाई फर्काउँछु, विदेश गएका युवाहरूलाई होइन। रवि लामिछानेको भाषण त बोलिरहेको छ नि होइन, किन बोल्नु त?
100 दिनमा त सम्भव नहुन सक्छ नि त विशाल भट्टराईजी, हामीले त अब सम्भावनाको कुरा गरौँ नि त, होइन होइन,
होइन ठिक छ, किन बोल्नु त? ल उहाँहरूलाई एउटा कुरा, ल 100 दिन बोलेको पुगेन, ठिक छ त, ल चाहिँ एक वर्षमै गर्नुहोस् न त, तर घर घरमा पासपोर्ट अनि ठिक छ, राम्रो कुरा हो होइन।
5 वर्षको त उहाँको त योजना छ नि त होइन, विदेशीकाहरूलाई नेपाल फर्काउने।
एक म घर घरमा गएर गल्ली गल्लीमा गएर पोस्टर टाँसेर विदेश बसेका युवालाई फर्काउँछु भनेको उहाँहरूले भनेको हो। सुकुम्बासी बस्तीमा चाहिँ घर भत्काउन कोही गयो भने म छाती थाप्न तपाईँहरूको अगाडि उभिएर तयार हुन्छु भनेर भने होइन।
अस्ति बालेनको अगाडि छाती थाप्नु भयो नि त, बुढा नीलकण्ठमा लगेर थाप्नु भएन, तुरन्त त्यहाँ मन्त्री पठाउनु, समस्या समाधान गर्नुहोस् भन्नु भएन, थापेकै हो नि छाती त
मैले मन्त्री पठाउनलाई छाती थापिरहनु पर्दैन क्या, त्यही पनि मन्त्री पठाउने होइन, खास समाधान दिने हो।
होइन।
अब म सुन्दैछु रवि लामिछानेलाई अहिले यो सरकार, यो पार्टी, यो बहुमत होइन, यत्रो ठुलो जनमत मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने नारायण गोपालको गीत जस्तो।
किन किन त्यस्तो भएको छ?
अब
उहाँ त शक्तिशाली भएर आउनुभयो नि त प्रथम राष्ट्रिय महाधिवेशनबाट, चितवनबाट
प्रधानमन्त्रीज्यू कति परिपक्व हुनुहुन्छ भने मन्त्रीलाई चाहिँ नि पक्राउ गर्न आदेश दिनुहुन्छ है, मन्त्रीलाई। ठिक छ, मन्त्रीले गल्ती गर्यो त बोलाएर छलफल गर्न पनि सकिन्छ नि त, किनभने कसैलाई पनि होइन बर्खास्त गऱ्यो भने पक्राउ किन, पक्राउ गर्ने आदेश दिनुहुन्छ, त्यो पनि लागू हुँदैन फेरि।
बर्खास्त गर्न पाउने अधिकारै छ नि सिधै।
त्यसपछि प्रधानमन्त्रीज्यू के गर्नुहुन्छ भन्दाखेरि बेलुका भएपछि छेउछाउमा मोबाइल छ भनेदेखि चाहिँ तानेर लेखिहाल्नुहुन्छ होइन। अब छेउमा अर्को सुरक्षामा चाहियो त्यो नलेख भन्ने वा मोबाइल लुकाइदिने मान्छे चाहियो होइन। प्रधानमन्त्रीज्यू असाध्यै परिपक्व हुनुहुन्छ, हाम्रो देशले अरूको सीमा मिचेको छ भन्नुहुन्छ होइन। यति गम्भीर कुराहरू बोलेर अब अहिलेको जनमतको यति ठुलो अपमान यो सरकारले गरिरहेको छ। पार्टी सभापतिले अलिअलि ब्यालेन्स गर्न खोजेको जस्तो त देखिन्छ, तर प्रधानमन्त्रीज्यूको यो कच्चापन
तपाईँले भन्नुभयो नि रवि लामिछानेलाई अहिले मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भएको छ अरे होइन, यो कसरी देख्नुभयो? रवि लामिछाने त शक्तिशाली होइन अहिले पार्टीको सभापति, उहाँले त अस्ति एउटा प्रोभिजन ल्याइसक्नु भएको छ, संसदीय दलको नेतालाई समेत सभापतिले चाहे फिर्ता बोलाउन सक्छ, पार्टीको विधानमा थप्नु भएको छ।
होइन, उहाँको अवस्था के, त्यो थप्नुको मूल कारणै के हो त भन्दाखेरि संसदीय दलको नेता या प्रधानमन्त्रीले भनेको नमानेको स्थितिमा भेटै नदिने, भनेकै नसुन्ने, कुरै नसुन्ने, टेलिफोन नउठाउने भनेपछि त आफैले बनाएको पार्टी आफैले ल्याएर जोडेको मान्छे प्रधानमन्त्री बनाइदिएको छ आफ्ना केही कानुनी अडचनका कारणले होइन, पुग्नुभयो होइन।
अस्ति बुढानीलकण्ठमा घरमै पुग्यो नि त प्रधानमन्त्री, 4 घन्टा भेटघाट भयो,
खै कति घन्टा भयो थाहा छैन, अर्को कुनै चाहिँ दूषित ठाउँमा गएर चाहिँ फेरि अर्कोसँग फेरि कति घन्टा, अब यस्ता यस्ता बजार हल्लाका आइरहेछन्
4 घन्टा होइन। स्वर्णिम वाग्ले र पार्टी सभापति रवि लामिछाने बीच त अब स्वर्णिम वाग्लेकै लगानी रहेको के रिसोर्टमा चाहिँ भेटघाट भयो धुलीखेलमा, एक रात एकान्तवास पनि भयो उहाँहरू बिचमा होइन।
भन्ने पनि सुनियो।
त्यो राम्रो हो नि त होइन, छलफल बहस अहिले, किनभने अर्थमन्त्री र प्रधानमन्त्रीको कन्ट्राडिक्सन छ अरे अहिले, मतभेद छ,
होइन, को कहाँ बसे बसेनन्, कुरा गरे, कति घन्टा बसे त्यो ठुलो कुरो होइन, परिणाम के आयो भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। दिनानुदिन परिणाम देखिँदैछ त। सर्लाहीमा चाहिँ मल किन्न गएका मान्छेहरू चाहिँ अहिलेसम्म थुनामा छन् होइन, अहिलेसम्म लगेर थुनिरहेछ।
दुईजना चाहिँ एसएसबीको कब्जा छ।
हाम्रो सरकारलाई केही मतलब छैन, किनभने ती मल किन्न गएका सर्वसाधारण गरिबसँग के मतलब र अहिलेको सरकारलाई।
तर कृषि मन्त्रीले भन्नुभएको छ मल जति पनि छ देशमा गोदाम फोडेर लैजानुहोस् होइन, खेतमा मल हाल्नुहोस्।
यस्तो योभन्दा हावादारी कुरो केही पनि होइन।
अनि राजसभाका केही सांसद भन्छन् मल छैन भन्छन् फेरि कतिपयले।
यस्तो योभन्दा हावादारी कुरा केही पनि हुन सक्दैन। मल छँदै छैन, त्यो सबै हावादारी गफ हो। मल जो किसानहरूले मल चाहिँ खोज्न जान्छन् पसलमा वा चाहिँ कुनै सरकारी निकायमा, कहीँ पनि मल छैन। यो पनि अब हाहाकार छ, मल रोइरहेका छन्।
हाहाकार छ मल, किसानहरू यतिखेर रोइरहेका छन्।
सिमाना पारीबाट अलिअलि थोर थोरै ल्याउने पहिलेदेखिको प्रचलन हो, ल्याउन खोज्दाखेरि प्रहरीले पक्रेर चाहिँ थुनिरहेछ। भनेपछि यो प्रकारको राज्य साँच्चै भन्नुहुन्छ भने यति व्यथिति
हिजोका व्यथितिहरूलाई चाहिँ करेक्सन गर्दै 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 जान अप्ठ्यारो स्थिति त छ नि त।
कुनै एउटा विषयमा पनि करेक्सन भएको छैन, कुनै एउटा विषयमा पनि
हिजो त व्यथितिका चाङ थिए नि त तपाईँहरूका पालामा त विशाल भट्टराईजी, होइन?
होइन। एकदमै गलत, एकदमै गलत कुरा हो। हामीले त कामका कुरा गर्नुहुन्छ भने त धन्न धन्न भनौँ न, विगतमा कैयौँचोटि बहुमतका सरकार भएनन्, अनेक किसिमका जोडजाड गर्नु पर्यो, काम गर्न नदिने गठबन्धनको कारणले नदिने, अरू राज्य संयन्त्रले नदिने। अब अहिले त कसले छेक्ने भनौँ न, अनुकूलको प्रधान न्यायाधीश ल्याएको छ होइन, अनुकूलका मान्छेहरू भर्ती गरेका छ, एकैचोटि 1000भन्दा बढी सङ्ख्यामा विगतका नियुक्तिहरू खारेज गरेर आफ्ना मान्छे ल्याएको छ होइन। सरकार चाहिँ नि आफ्नै छ, कसैलाई जोडजाड गर्नु परेको छैन। के कारणले के चिजले छेकेर उहाँहरू काम गर्न सक्नु भएको छैन, यो त एकदम आश्चर्यजनक कुरा हो। त्यस कारण यो भनेको असक्षमता, नालायकीपन, अनुभवहीनता र अराजकता बाहेक अरू केही पनि होइन।
होइन, सरकारले एउटा काम गर्छ, न्यायालयले ब्रेक लगाइदिन्छ, उल्टाइदिन्छ। एक दर्जनभन्दा बढी सरकारका निर्णय त न्यायालयले ब्रेक लगाइदियो नि। अहिले गरौँ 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 भन्दा पनि त न्यायालय पनि बाधक बनेको छ हेर्नुहोस् सरकारका विरुद्धमा।
एउटा कुरो के भने यसो भनिरहँदा चाहिँ एउटा के गलत अर्थ लाग्छ भने सरकार भनेको चाहिँ न्यायालयलाई आफ्नो मातहतमा राख्ने निकाय, अदालतको चाहिँ त्यो तालुकवाला अड्डा हो सरकार भने जस्तो अर्थ बुझ्नु हुँदैन। सरकारले गरेका गलत क्रियाकलापहरूको
मैले बिहान हेरेको थिएँ, दर्जनभन्दा बढी निर्णयहरू न्यायालयले फिर्ता पठाइदियो, अन्तरिम आदेश दियो, अल्पकालीन आदेश दियो।
होइन, त्यो मैले पनि त्यो न्युज हेरेँ कि त्यसको आशय भनेको के हो भने सरकारले जे गर्छ सबै अदालतले छाप लगाइदिनुपर्छ भन्ने अर्थ, त्यो समाचारै गलत हो। त्यो प्रकारको समाचार दिनु हुँदैन। बरु थुप्रै कुरामा अदालतले गलत काम चाहिँ गरेको छ। तपाईँलाई म बताउँछु, बन्दी प्रत्यक्षीकरणको मुद्दा खारेज गर्छ यो अदालत, होइन? बन्दी प्रत्यक्षीकरणको मुद्दा खारेज गर्न पाइँदैन नि। यो प्रकारको चाहिँ नि गलत क्रियाकलाप अहिलेको अदालतले थुप्रै गरिरहेछ। उहाँहरूले ल्याउनु भएको छ त, पहिलो, दोस्रो, तेस्रो छ र चौथो नम्बरको प्रधान न्यायाधीश ल्याएको छ त, आफ्नो अनुकूलको मान्छेहरू भर्ती गरेको छ, अनि फेरि हाम्रो विरुद्धमा गरो भन्न पाइन्छ र बरु धेरैवटा गलत गरेको छ, त्यो मध्ये केही कुरामा अदालतले सच्याउन खोजेको जस्तो म अर्थमा मैले बुझेको छु।
अब विष्णु पौडेलको पक्राउ भयो होइन, 25 दिनपछि उहाँ रिहा आउनुभयो होइन, बिना धरौटी, कसैले बिको बराबरको धरौटी, कसैले धरौटी पनि नलिने, यस्तो खालको पनि हुन्छ।
हो, होइन, विष्णु पौडेललाई पक्राउ गरियो, न अदालतको कुनै आदेशले पक्राउ परेको छ, न कुनै अभियोग छ।
फेरि
खालि के भने थुनामा बसेको मान्छेले केही भनो भनियो होइन, ल्याएर हेरियो नि त।
सम्पत्ति शुद्धिकरण,
25 दिन थुन्दा के भेट्नुभयो त अनुसन्धानमा भन्दाखेरि फलानाको व्यवसायका लागि चाहिँ उहाँले सहयोग गरेको। अब व्यवसायलाई अर्थमन्त्रीले
अब कसलाई दोष दिने? अदालतले, न्यायालयले किन 25 दिन राख्न अनि थपे गरे त्यसो भए होइन, प्रमाण नभए चाहिँ किन पक्राउ गरे त्यसो भए होइन?
होइन होइन सरकारले हो पक्राउ पनि तपाईँ हेर्नु न, प्लेनको टिकट काटिरहेको मान्छेलाई कार्यक्रम स्थलमा गएर पक्राउ गरेर अनि तलबाट चाहिँ गाडीमा लिएर आइन्छ, जबकि उहाँले टिकटै काटिसकेको थियो, उसको खर्च पनि हुन्थ्यो।
गाडीमा ल्याउँदा त के समस्या भयो र? हिजो सुकुम्बासी हुँदै गाडीमा आएको त हो नि, पछि त अहिले पो सम्पत्ति धेरै भयो।
ल ठिक छ ल्याए, ल ठिक छ ल्याए, माने ठिक छ ल्याए, ल्याइसकेपछि के अभियोग हो भन्दाखेरि अभियोग केही पनि छैन। कसलाई सहयोग गरेको, कसको सेयर कसलाई हस्तान्तरण गर्न सहयोग गरेको, सहयोग गरेको कुरा गर्ने हो भने त तपाईँले मलाई ल्याएर इन्टरभ्यू दिएर बोल्न सहयोग गरेको भनेर भोलि तपाईँलाई थुन्ने, अर्कालाई सहयोग गरेको के गर्ने, यस्ता वाहियात कुरामा चाहिँ गर्न खोज्दा अदालतले त त्यसो त स्वाभाविक हो नि, केही पनि आधार नभएपछि
होइन, एउटा दुईटा कोरा कागजका पानाहरू राखिदिएर एउटा पानामा चाहिँ हिजोको सम्पत्ति लेख्नुहोस्, तपाईँहरू अप्ठ्यारो अवस्था, अहिलेको सम्पत्ति यहाँ लेख्नुहोस्, सर लेखेर चाहिँ हिसाब किताब गरेर भइगयो त। ललिता निवासदेखि लिएर धेरै कुराहरू होइन छन् नि त अहिले स्रोत नखुल्ने सम्पत्तिहरू होइन,
होइन। ठिक छ, होइन होइन, आम्दानीको स्रोत र आम्दानीको स्रोत एकातिर राखौँ, अर्कातिर तपाईँको चाहिँ नि अहिलेको विवरण राखौँ।
सम्पत्तिको अहिलेको विवरण राखौँ होइन, त्यही हिसाब किताब गरेर भइहाल्यो।
ल स्रोतभन्दा बढी सम्पत्ति रहेछ भने अहिले नै पक्रिए भयो, तर त्यो चाहिँ सुरु त अस्तिको 2.5 तोला सुनवालाबाट सुरु गर्ने होला नि त, किनभने अरूलाई मात्रै गर्ने आफ्नोलाई छुट दिने त होइन नि। अस्ति भर्खर हलो जोतेर पढाएको बाउले अहिले 4 अरबको सेयर छ, देशैभरि जग्गा जमिन छ, सुन कति हो, अनि त्यो चाहिँ छानबिन गर्नु नपर्ने, अर्कालाई चाहिँ छानबिन गर्छु भन्दै ल्याउँदै थुन्ने, रिस उठ्ने जति रिस उठेको जति जम्मैलाई थुनिदिइहाल्ने, यस्तो खालको पूर्वाग्रही सोच राखेर कुनै पनि हालतमा देश पनि बन्दैन, उहाँहरू पनि बन्नुहुन्न। बरु थप कुरो के भने बल्ल बल्ल बहुमतको सरकार बनेको थियो, बल्ल बल्ल मान्छेहरूमा एक खालको उत्साह आएको थियो, त्यो उत्साहलाई चाहिँ निराशामा रूपान्तरित गर्ने र देशलाई चाहिँ केही पनि हुँदैन भनेर उहाँहरूले सिर्जना गरेको निराशालाई अझ मलजल गर्ने काम चाहिँ उहाँहरूको अहिलेको क्रियाकलापले गरेको छ। सबभन्दा चिन्ताको विषय त्यो हो। हामी त के चाहन्थ्यौँ भने अब 5 वर्ष आरामले सरकार चलोस्, युवाहरू आउनु भएको छ, हामीलाई धेरै मान्छेले गाली गरेर आउनु भएको छ, उहाँहरूले नकारात्मकताको सन्देश दिएर हाम्रा विरोधी जनमत खडा गर्नु भएको छ, कमसेकम देशलाई त राम्रो होस् भनेर हामीले सोचेको त एकपछि अर्को गर्दै गल्ती भन्दा अरू केही छैनन्। ल कुन चाहिँ काममा उहाँले राम्रो गर्नुभयो? ल आजको समस्या सबभन्दा
अहिले सुशासनको केही प्रत्याभूति हुँदैछ, जस्तै नागरिकहरूले कुनै सेवा लिन जानुभयो भने त्यहाँ चाहिँ बिचौलियाहरू अलिक कम छन्, बिचौलियाहरू छैनन्, फास्ट ट्र्याकमा काम हुँदैछ,
जस्तै एकदमै गलत कुरा हो। बिचौलिया त खेमजी यति धेरै बढेर गए, बिचौलियाहरूको कुरो छोडौँ। ल पासपोर्टकै कुरा गर्नु न तपाईँ, पासपोर्टमा
फटाफट काम हुन्छ अहिले पासपोर्टमा।
महानिर्देशक हुनुहुन्थ्यो तीर्थराज अर्याल होइन।
तीर्थराज अर्याल
तीर्थराज अर्याललाई मैले पनि राम्रोसँग चिनेको छु, विगतदेखि काम गरेर आएको, कुनै बदनियत राखेर काम गरेको जस्तो मलाई लाग्दैन। उहाँलाई बोलाउने, प्रधानमन्त्री कार्यालयमा बोलाउने, अख्तियारले बोलाएको भए पनि त हुन्थ्यो नि।
त्यो गलत गर्यो सरकारले, सरकारको सचिवालयले, बालेनको सचिवालयले गलत गर्यो, ठेक्का तोड्न लायो, दबाब दियो त्यहाँ,
पख्नु न पख्नु न पख्नु न पख्नु न, प्रधानमन्त्री कार्यालयमा बोलाउने, उहाँ अख्तियारले होइन फेरि, अनि अख्तियारकालाई त्यहीँ बोलाउने।
त्यहीँ बोलाउनु।
अख्तियार न्यायालय भनेको त सरकारको छाया त होइन नि। त्यसपछि चाहिँ नि 5 घन्टा राख्ने, अनि उल्टै चितवन गएर प्रधानमन्त्री के भन्ने भने 5 घन्टा होइन 5 वर्ष राख्न सक्छौँ। यस्तो खालको दम्ब, उहाँले भोट पाएको भनेको जे पनि मनपरी गर्नका लागि त भोट पाएको होइन नि त।
अहिले यो व्यवस्थाले त्यो दिँदैन।
अब पासपोर्टको कुरो गर्नुहुन्छ भने अब उहाँहरू फ्रेन्च कम्पनीलाई दिन खोज्दै हुनुहुन्छ, जर्मनको कम्पनीसँग काम खोज्ने अनि आफूलाई कमिसन दिने, आफ्नो अनुकूलको मान्छे चाहिँ फ्रान्सेली कम्पनीलाई दिने हो।
हो फ्रान्सेलीलाई, हो फ्रान्सेली कम्पनीका दूतहरू आएका थिए, पेरिसबाट पनि आएका थिए, यहाँका सिद्धार्थ के भन्ने नामको यहाँको पनि दूत रहेछन् फेरि, होइन?
आएका थिए, भेटेर पनि भेटेर गए, भेटिसकेपछि उहाँहरूले छाप्न खोज्नुभयो, अब अर्कोले छाप्छु,
रविजीले त्यसमा पनि अडान लिनुभयो, त्यो आयो।
अब बाहिर त आएको छैन, लिएको भए राम्रो
रविजीले चाहिँ त्यसमा चाहिँ परराष्ट्र मन्त्रीलाई चाहिँ गो अहेड, कर्मचारीलाई काम गर्ने वातावरण गराउनुहोस्, अहिले चाहिँ हामीले जर्मनको ठेक्का तोड्न मिल्दैन, फ्रान्सेलीलाई दिँदाखेरि जर्मन हामीसँग रिसाइसकेका छ, यो कुरामा चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस् भनेर रविजीले भनिसकेपछि परराष्ट्रले चाहिँ टेकओभर गरेको हो, त्यो चाहिँ क्लियर छ।
होइन होइन, त्यो क्षमता गर्नु देखाउनु भने राम्रो। त्यसो भने प्रधानमन्त्रीको ठिक छ, हो ठिक छ।
परराष्ट्र मन्त्रीले टेकओभर गर्नुभयो नि त, पछि तीर्थराज अर्याललाई त्यहाँ फिर्ता पठाउनु भयो, होइन? उहाँहरू अहिले काम गर्दै हुनुहुन्छ।
त्यसो हो भने प्रधानमन्त्रीको स्ट्याटस के त यसबारेमा? उहाँले गरेको गतिविधि अख्तियारकालाई बोलाएर गरेको होइन, त्यहाँ अख्तियार प्रमुख लगायत सबैलाई राखेर बोलेका ती मनपरी शब्दहरू बाहिर समाजमा भन्नै नसकिने, सुन्नै नमिल्ने शब्दहरू प्रयोग भएको छ उहाँहरूको गाली गलौज।
प्रधानमन्त्रीको सचिवालयले चाहिँ बिचौलियाहरूबाट चाहिँ कमिसन खान खोजेको थियो भन्ने कुरा आएको थियो बाहिर। हो,
भनेपछि यस्तो खालको चाहिँ बचकाना कुराले कहीँ देश चल्छ? त्यस कारण यो अराजकता चाहिँ अन्त्य हुनुपर्छ। भएन भने अहिले त रापताप छ खेमजी, चुनाव जितेको केही समय रापताप हुन्छ, मान्छेहरू जे गरे पनि हो हो भन्ने एउटा जमात हुन्छ, तर त्यो सधैँ हुँदैन, तर त्यो सधैँ सधैँ हुँदैन भन्ने कुरा चाहिँ यो सरकारले हेक्का राखोस्।
अलि निरङ्कुशतातर्फ गइरहेको छ व्यक्तिहरूको सोचहरू चाहिँ निरङ्कुशतातर्फ गइरहेको छ, सरकारको अलिकति सोच अधिनायकवादीतर्फ गइरहेको छ।
एकदमै निरङ्कुशता मात्रै होइन, हेर्नु न तपाईँ संविधान संशोधनकै कुरा गरौँ न,
त्यो बालेन शाहमा छ र उनको सचिवालयमा त्यो छ भन्ने कुरा आइरहेको छ अहिले तत्काललाई।
हामीले पनि संविधान संशोधनको कुरा गरेका छौँ, ठिक छ, विगतदेखि भन्दै आएको हो, 10 वर्ष भयो संविधान, हामीले सीमावलोकन गऱ्यौँ, मूल्याङ्कन गरौँ, त्यसपछि केही हदसम्म यसलाई चाहिँ केही बुँदाहरू हेरफेर गरौँ भने हामीले पनि भनेका छौँ। तर अब 308वटा धारा छन्, 245वटा चेन्ज गरिदिने, संविधानै अर्को लेखे भइगयो नि। त्यसो हुँदाखेरि त हिम्मत छ भने, क्षमता छ भने। अनि यो प्रकारको हेर्दाखेरि कुन क्षेत्रमा परिपक्व काम भएको छ ल तपाईँ भन्नु न?
अहिले यसो हो, फेरि अहिले अलिकति अराजकता भयो, नराम्रो भयो भन्दै गर्दाखेरि हिजो तपाईँहरूका पालामा बहुत गजब भएको थियो भन्ने पनि होइन, हिजो पनि धेरै असन्तुष्टिहरू, हिजोको पनि ती वितृष्णाका स्वरहरूले नै आज यो अवस्था आइपरेको हो, हिजो पनि गलत भएका हुन्, होइन?
कुनै पनि क्षेत्रमा परिपक्व काम भएको छैन। होइन, हामीले केही पनि गरेनौँ, देश बिगार्यौँ, सखा पार्यौँ भनेर उहाँहरू आउनु भएको होइन। हामीले गाली गलौज गरेर एमआरआर जस्ता, रुटिङ अफ नेपाल बन्द जस्ता पेजहरू खोलेर सारा मान्छेहरूलाई अमेरिकन युथ काउन्सिलबाट फन्डिङ गरेर उनीहरूको व्यक्तित्व विकासको तालिम दिएर उनीहरूका चाहिँ नि सोसियल मिडिया स्ट्रङ बनाएर राम्रो 20औं वर्षको तयारी गरेर अनि उहाँहरू चाहिँ अरूलाई बदनाम गरेर नाटकीय तवरले अरूलाई चाहिँ नि खतम हुन्, भ्रष्टाचारी हुन् भनेर उहाँहरू आउनुभएको। आइसकेपछि त ती विगतमा भन्दै आएका आफ्ना मान्यताहरूबाट त कमसेकम त जोगिनु पर्थ्यो नि त। खोइ कहाँनिर उहाँहरू त्यो दिशामा हुनुहुन्छ? एक पाइला पनि सुशासनको मामलामा
35 वर्षसम्म हुन नसकेको विकास चाहिँ 100 दिनमा त हामी अपेक्षा नगरौँ न विशाल भट्टराईजी।
गरेको होइन।
35 वर्षसम्म भएको व्यथिति, भ्रष्टाचार, होइन, यो कुशासन एकैचोटि फाल्न त गाह्रो छ क्या, लुतो फाल्न गाह्रो छ।
विकास त उहाँहरूसँग अपेक्षै छैन। होइन, हार्नु परेन, त्यो आशा पनि छैन। उहाँहरूले विगतमा हुँदै नभएको अब गर्नुहुन्छ भन्ने पनि आश छैन, उहाँहरूले भ्रष्टाचार रोक्नुहुन्छ भन्ने पनि आश छैन। कमसेकम हिजो बोलेका कुरा कम्तीमा चाहिँ नि हामीले यसो यसो भनेका थियौँ, यो चाहिँ नगरौँ न भने पुग्छ। अरू त के आश गर्ने, यस्तो खालको सरकारबाट के आश गर्ने तपाईँ भन्नु न।
सुशासन ल्याउन सक्दैन यो सरकारले,
एक इन्च पनि यो सरकारले सुशासन ल्याउन सक्दैन।
नागरिकहरू त खुसी छन्।
पासपोर्ट छपाउन दिएको एउटा कम्पनीलाई रद्द गरेर आफ्नो गोजीको कम्पनीलाई छपाउ भन्छ, न विधि पुग्छ, पहिला विधि पुर्याएर अर्कोलाई दिइरहेछ भनेपछि कर्मचारी कति प्रताडित छन् हेर्नु न। अहिले के भनिँदैछ भने 55-30 को उमेर हद लाउने, 55 वर्ष पुगेकालाई पनि हटाइदिने, 30 वर्ष सेवा अवधि पुगेकालाई पनि बिदा गरिदिने। अनि ल्याउने को भन्दाखेरि चाहिँ आफ्ना मान्छेहरू ल्याउनका लागि चाहिँ त्यो प्रपञ्च गर्ने, अनि एकपल्टलाई फ्याँक्ने, फेरि अर्कोचोटिदेखि 60 पुर्याउने, यो खालको कुरा गरेर चाहिँ अहिले जे उहाँहरू गर्दै हुनुहुन्छ त्यो खास मान्छेहरूप्रति पूर्वाग्रह राखेर गरिने यस्ता खालका क्रियाकलापले र गोजीका मान्छे ल्याउने, नेपाली सेनाका मान्छेहरूलाई धमाधम नियुक्ति दिने। सेनाले हिजो अस्ति सुन्दै थिएँ म त, तपाईँको सबै क्राइटेरिया चाहिँ पुग्यो, एकदमै योग्य मान्छे हुनुहुँदो रहेछ, अलिकति चाहिँ त्यो नेपाली सेनाबाट तपाईँले थोरै चाहिँ रिकमेन्डेसन ल्याउनु पर्यो भनेपछि उसले म सक्दिनँ भनेपछि चाहिँ गयो, भएन भनेपछि उहाँहरू कहाँबाट परिचालित हुनुहुन्छ होइन? पाकिस्तानमा भएको ठ्याक्कै त्यही हो पर्यो।
नेपाली सेनाले चाहिँ रेकमेन्ड गर्नु पर्यो यो मान्छे बनाऊ भनेर।
हो, रिकमेन्डेसन पुगेन, अरू सबै कुरा तपाईँ योग्य हुनुहुन्छ, सक्षम हुनुहुन्छ।
यो केमा नियुक्ति हुँदाखेरि
अनि हिजो अस्तिका नियुक्तिमा आइरहेछ, तपाईँहरूले चाहिँ खोज्नु भयो हुन्छ, रिकमेन्डेसन चाहियो।
ए सेनाकै नियुक्ति रिकमेन्डेसन चाहियो, त्यस्तो नि हुन्छ।
बकाइदा मन्त्रीज्यूले भनेको चाहिँ रेकर्ड छ, शिक्षा मन्त्रीले भनेको रिकमेन्डेसन भनेपछि उहाँहरू के भने पाकिस्तानी मोडलमा न्यायालय कब्जा गर्ने,
सेनाको रिकमेन्डेसन नियुक्ति हुनलाई नेपालमा कुनै पनि पदमा ओहदामा नियुक्ति हुन, सरकारी नियुक्ति खान सेनाको रिकमेन्डेसन चाहिने भयो।
सेनाको रिकमेन्डेसन चाहिने हो।
त्यो शिक्षा मन्त्री सस्मित पोखरेलले भन्नुभएको छ।
यहाँ रवि लामिछानेको रिकमेन्डेसनले काम गरेन, यहाँ कुनै उसको योग्यता क्षमताले काम गरेन, यहाँ कुनै उसको चाहिँ इमान्दारिताले काम गरेन। प्रधानमन्त्रीलाई लाग्नु पर्यो, प्रधानमन्त्रीका आसेपासेलाई लाग्नु पर्यो र नेपाली सेनाको रिकमेन्डेसन चाहियो।
सबै नेपाली सेनाले त्यस्तो चाहन्छन् र भनेको एउटाले चाह्यो भन्दैमा चाहिँ सिङ्गो सङ्गठनले त्यो चाहला र त्यस्तो पनि सम्भव हुन सक्छ र यो देशमा?
अब त्यही भनिरहेछ, त्यही भनिरहेछ, प्रमाणसहित आछ, सम्बन्धित मान्छेले बोलिरहेछ, भनेको छ, बकाइदा भनेको छ।
सेना भने त एउटा श्रद्धाको संस्था हो नि त, यो त ब्याकबोन हो नि त राष्ट्रको, यो देशको ब्याकबोन हो नि त यो। शिक्षा मन्त्रीले भनेको छैन।
यो प्रकारको चाहिँ नि तपाईँको सेना न्यायालय र फौज भयो भने पुगिहाल्छ।
देश पाकिस्तानी मोडेलमा लैजान खोजेको त्यसो भए
सेना आफ्नो हातमा, न्यायालय जे भन्यो त्यही रबर स्ट्याम्पको रूपमा राख्नलाई चौथो वरीयताको प्रधान न्यायाधीश बनाएको छ।
त्यो त बिस्तारै जनताले बुझ्दै जान्छन् नि यो कुरा त होइन।
अनि ठिक छ, त्यही बुझाउने क्रममा छौँ हामी अहिले। जनताले ठुलो भुल गर्नुभयो, गलत मान्छेहरूलाई छान्नुभयो, गलत मान्छेहरूलाई भोट दिनुभयो।
तर सुशासन ल्याउनका निम्ति, देश विकास गर्नका निम्ति अलिकति सरकार बलियो चाहिँ हुनुपर्छ, आक्रामक ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ, शैली चाहिँ हुनुपर्छ है।
अहिले सुकुम्बासीहरू एउटा कुरा चाहिँ म तपाईँलाई दाबीका साथ भन्छु, विकासका नाममा एक इन्च पनि उहाँहरूले केही गर्न सक्नुहुन्न, किनभने उहाँसँग त्यो क्षमता छैन।
लोकतन्त्रका नाममा छाडातन्त्रलाई चाहिँ अन्त गर्नुपर्छ।
हाम्रो साधारण खर्च 14 खरब होइन, हामीले कर्मचारीलाई तलब खुवाउनु पर्यो, पेन्सन दिनु पर्यो, सामाजिक सुरक्षा भत्ता, त्यसपछि चाहिँ तपाईँको सम्पूर्ण चाहिँ उहाँहरूको अब मन्त्रीले 3 जना सचिव सरहका मान्छे राख्न पाउने होइन।
अहिले तलब पनि बढिरहेको छ, फेरि
अब
सांसदले स्वकीय पाउने पनि भइसक्यो,
नेपाल सरकारका सचिव ऊ पर एउटा अँध्यारो कोठामा चाहिँ बसिरहेको हुन्छ, यहाँ मन्त्रीका छेउमा अर्को भव्य कोठा बनाएर उसले नियुक्ति गरेका सचिव आएर बसिरहेछन्, उसका पनि पिए, कम्प्युटर अपरेटर, सल्लाहकार उसका पनि छन्। भनेपछि अब उहाँ राज्यले नचिनेका मान्छेहरूबाट उहाँहरू अब चाहिँ गाइडेड हुँदै हुनुहुन्छ, त्यही ल्याएको छ, त्यही गरिरहेछन्।
त्यस्तो पनि हुन सक्ला र सचिवहरूले कालोपट्टि बाँधेर बाहिर निस्किने के हुन्छ यो देशमा?
कुनै दिन त्यो पनि हुन्छ खेमजी, त्यो पनि हुन्छ, म त्यो सम्भावना देखिरहेको छु।
सचिवहरू बाहिर निस्के के हुन्छ? यो देशका सचिवहरू मात्र बाहिर कालोपट्टि बाँधेर सचिव उपसचिव बाहिर निस्क्यो भने यो सरकारको हालत के हुन्छ? त्यो त क्लियर छ नि।
निस्किन सक्छन्, निस्किन पनि सक्छन्, किन अर्को सचिव त्यही मन्त्रालयमा ल्याउने भनिरहेको छ होइन। अब त्यो चाहिँ पैसा यत्रो ठुलो, मैले भन्दै थिएँ कि 14 खरब हाम्रो साधारण खर्च छ, राजस्व उठ्छ 10-11 खरब, अनि हरेक वर्ष त्यो ऋण ल्याएर चाहिँ देश चलाउने, राजस्व बढाउने कुन कार्यक्रम छ त उहाँहरूसँग? कुनै पनि कार्यक्रम छैन। उल्टै चाहिँ नि तपाईँको अनावश्यक चाहिँ उहाँ 700 वटा भन्दा बढी चाहिँ नि गाडीहरू आए, इभी गाडी होइन, इभी गाडीहरूको क्षमता चाहिँ उनीहरूको चाहिँ त्यो मोटर पावरको आधारमा चाहिँ ट्याक्स लाग्छ होइन, कति क्षमताको भन्ने आधारमा हो, त्यो क्षमता चाहिँ घटबड गराएर बिल बनाएर ल्याउने, स्वर्णिम वाग्लेजीले खुल्ला छोडिदिने। अनि यो इभी गाडीमा नेपालमा सबभन्दा ठुलो घोटाला भयो।
होइन? अब अरू संस्थाहरू के हेरेर बसिरहेका छन् भनेपछि आज यो सरकार चाहिँ 100 दिनभित्र सम्पूर्ण रूपले व्यथितिको चाङमा बसेको छ। कुनै पनि सरकारले सकारात्मक बाटो पक्रेको कुनै पनि क्षेत्रमा देखिँदैन। परराष्ट्र मामिलामा के हो, दलाई लामाको जन्मदिन मनाउन चाहिँ खुलेआम सरकारले चाहिँ अनुमति दिने, त्यहाँ डिप्लोमेटहरू जाने। म सुन्दैछु अर्को यसपछिको चाहिँ दलाई लामाको घोषणा यहीँबाट हुँदैछ, हैन? यो प्रकारको असन्तुलित विदेश नीतिले नेपाल कहीँ सधैँभरि हामीले नेपालले प्रतिबद्धता जनाएको के हो भने एक चीन नीतिको पक्षमा हामी छौँ। हामी सबैले भन्दै आएको हो, हामी असंलग्न परराष्ट्र नीतिलाई स्वीकार गर्छौँ, होइन? हामी पञ्चशीलका 5 सिद्धान्तमा आधारित भएर परराष्ट्र नीति तय गर्छौँ, अरूसँगको सम्बन्ध कायम गर्छौँ भनिरहेको बेला दलाई लामाको चाहिँ उहाँहरू जन्मदिन मनाउँदै रहनु भएको छ। यो प्रकारको असन्तुलित प्रकारको नीतिले वास्तवमा हाम्रो देशलाई धेरै ठुलो घाटा
एउटा कुरा के हो, हिजो पनि स्थिर सरकार आए, 74 सालमा नेकपा पनि बलियो पार्टी भएरै आएको थियो होइन, त्यो पनि राम्रोसँग जोगिन सकेन लामो समयसम्म।
हजुर।
अहिले पनि दुईटै नजिकको सरकार आएको छ, यो पनि यो कताबाट कसरी कुन दिशाले गाइडेड छ भन्ने कुराको अन्यौलता छ, यतिखेर अननोन छ होइन। देश विकास गरौँ भन्ने साँच्चै हुटुटी त सबैमा हुँदो हो जस्तो लाग्छ मलाई, तर जुन शक्तिले जुन तत्त्वले चाहिँ निर्माण गरिदिन्छ नि, त्यही शक्ति र त्यही तत्त्वले चाहिँ टुक्राइ पनि दिन्छ। यो हिजोदेखिको लाग्ने आरोप होइन, हिजोदेखि हरेकले बोल्ने एउटा यो भाषा हो। आज यो सरकारको आयुको कुरा, यो सरकारको स्थिरताको कुरा होइन, यो सरकारको सफलताको कुरामा पनि कतै न कतै त्यही फ्याक्टर त खेलिरहेको छैन।
अनि यो सरकारको सफलताको कुरा मात्रै होइन, यो सरकार निर्माणदेखि अघि भनिहालेँ मैले 20 वर्षदेखि अमेरिकन युथ काउन्सिल बनाएर त्यो काउन्सिलको माध्यमबाट योजनाबद्ध रूपमा चाहिँ व्यापक रूपमा चाहिँ पुराना राम्रो काम गरिरहेका पार्टीहरूलाई बदनाम गर्ने कामहरू क्रियाकलापहरू जुन शक्तिले गर्यो, जुन शक्तिले भदौ 23 गतेको उपद्रव मचायो, देश आगो लगाउने काम गर्यो, त्यही शक्तिले चाहिँ उहाँहरूलाई चाहिँ निर्माण गर्यो, सरकार बनायो। आज त्यो शक्तिले चाहिँ क्रमशः के हो भने उहाँहरूलाई चाहिँ जे जे काम लगाउन खोज्दैछ, जसरी उहाँहरू आफ्नो स्वार्थ पुरा गर्न खोज्दैछ, मानौँ न एउटा देशको पासपोर्ट छपाईको क्यान्सल गरेर अर्कोलाई दिनु पर्यो, होइन, एउटा ठेक्का रद्द गरेर अर्कोलाई दिनु पर्यो, अनि एउटा मन्त्री हटाएर अर्कोलाई ल्याइदिनु पर्यो भनेपछि जे उहाँहरू क्रमशः काम क्रियाकलाप गर्दै हुनुहुन्छ त्यसले चाहिँ देशलाई भड्खालामा लाने बाहेक अरू कुनै पनि प्रगति, कुनै पनि राम्रो काम गर्ने कुनै सङ्केत लक्षण केही पनि छैन।
हो हो
बिचरा उहाँहरू छटपटिएको देखिरहनु भएको छ। पार्टीको सभापतिले मस्यौदामै नभएको विधानमा त्यो किन लेख्न बाध्य हुनुभयो होला, अनुमान गरौँ न। दलको नेताले चाहिँ सभापतिको चाहिँ निर्देशन पालना नगरेमा हट्ने लेख्न किन बाध्य हुनुभयो होला भन्दाखेरि त्यस्ता पात्रहरू त्यहाँ पुर्याइयो।
त्यो त लट्ठी लाउनु पर्यो नि त, त्यो लगाम त लाउनु पर्यो नि त होइन, पार्टीको निर्देशन अनुसार चल्नु पर्यो नि त सरकार।
लगा अरू नेपालका कुनै पनि लोकतान्त्रिक पार्टीहरूको विधानमा त्यो छैन, होइन? हाम्रो एमाले पनि त छ,
तपाईँहरूको उसमा विधानमा त संसदीय दलको नेता पार्टी सभापति नै हुने, अध्यक्ष हुने भन्ने थियो, उहाँहरू नै प्रधानमन्त्री हुनुहुन्थ्यो। अहिले त सिचुएसन फरक आयो नि त, मुखको घाँस खोसियो नि त, रवि लामिछानेजीको खोसियो होइन
होइन? भन्नुको मतलब के हो भने कुनै कुनै बेला हाम्रो पनि त्यस्तो भएको छ, दलको नेता एउटा, प्रधानमन्त्री अर्को पनि बनाएको छौँ हामीले, होइन?
अपवादमा।
काङ्ग्रेसमा पनि भएको छ त्यो बेला बेलामा, होइन? त्यो कुनै अनौठो कुरो होइन। तर मुख्य कुरा के हो भने आफ्नो दलको विधानमा लेख्नै नपर्ने कुरा हो त्यो, तर किन लेख्न बाध्य भयो त भन्दा अहिलेको प्रधानमन्त्रीले सभापतिले भनेको कुरा केही पनि पालना गर्नुहुन्न, त्यस कारणले त्यो लेख्न बाध्य भयो नि, होइन? त्यो बाध्यता हामी बुझिरहेका छौँ। त्यस कारण यो तरिकाले चाहिँ अहिले जे व्यथितिको तरिकाले उहाँहरू अघि बढ्दै हुनुहुन्छ, साँच्चै भन्यो भने रास्वपा कुनै पार्टी होइन। यो रवि लामिछाने फ्यान्स क्लब र बालेनको फ्यान क्लब, यो दुईटा बाहेक अरू केही पनि होइन।
त्यत्रो राष्ट्रिय महाधिवेशन भइसक्यो, ऐतिहासिक महाधिवेशन,
त्यहाँ क्लबका मान्छेहरू त्यहाँ जम्मा भएको छन्, कसैले जम्मा गरिदियो
जनताले ड्याम ड्याम छापाले पहिलो पार्टी बनाए, दुई तिहाई बनाए।
हाने, त्यो हामीले स्वीकार गरेका छौँ, बनाए। त्यो किन बनाए त भन्दाखेरि पुराना पार्टीहरू ठिक छ, त्यसको त हामी कदर गर्छौँ।
मतको कदर त गर्नु पर्ला नि त, यो त क्लब रहेन नि अब त यो त देश बनाउने पार्टी
उहाँहरूले राम्रो, तपाईँसँगै पनि मैले भनेको थिएँ चुनाव पछाडि, उहाँहरूले राम्रो काम गर्नुहोस्, हामी कुनै विरोध आलोचना पनि गर्नु नपरोस् हामीले, होइन? उहाँहरू देश विकास गर्नुहोस्, स्थिरता होस्, स्थायित्व होस् देशमा, हिजोको जस्तो म्युजिकल चेयर जस्तो चाहिँ कुर्सीको खेल नहोस्, त्यो हामीले सोचेका थियौँ।
त्यो त हुँदैन, 5 वर्षसम्म ढुक्क हुन्छ।
तर अब देखियो नि त, त्यो शुभकामना छ मलाई। तपाईँसँग केही आधार भए राम्रो कुरो हो, तर देखिरहेछौँ हामी अहिलेको छटपटी हेर्दाखेरि होइन।
अब एमालेको अवस्थामा त त्यस्तै छ नि त बिचरा, तपाईँहरू पनि नाजुक अवस्थामा हुनुहुन्छ नि त होइन, बिचरा छ अहिले एमाले,
छैन, हाम्रो केही त्यस्तो अवस्था छैन। हाम्रो 28 लाख भोट आएको थियो, त्यसमा चाहिँ हाम्रो 13.5 लाख भोट घटेर 14,50,000 भोट आयो, 14.5, केही घट्दैन।
फेरि घट्दै जाने हो त्यही अवस्थामा त। अब स्थानीय तहमा पनि फेरि प्रदेशमा त्यस्तै छ अवस्था,
अब स्वाभाविक रूपमा चुनावको परिणाम नकारात्मक आएपछि पार्टीभित्र यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि भन्ने समीक्षाहरू भए,
कसैले पनि जिम्मेवार लिन तयार छैनन् यो हारको, यो बलिदानको जिम्मेवारी लिन कोही तयार छैन।
विगतका कमजोरीहरू पनि समीक्षा हामीले संस्थागतै हामीले जिम्मा लिएका छौँ। नेकपा एमाले अहिलेको पराजयको संस्थागत जिम्मा लिन्छ होइन, जिम्मा लिएको मात्रै होइन, खेमजी, हामी त्यसलाई व्यापक सुधार गर्ने, पार्टीका विगतका कमीहरूलाई सच्याउने र अब हामी नयाँ नीति, नयाँ एउटा चाहिँ कार्यशैली, नयाँ कार्यक्रमका साथ देश र जनताको पक्षमा काम गर्ने प्रतिबद्धतासहित फेरि अगाडि बढ्छौँ।
जिम्मा लिए है भनेर हुँदैन नि त हजुर, होइन? त्यही पद ओगटेर बस्ने, फेरि छोड्नै नमान्ने, होइन?
कमजोरीहरू भए विगतमा
माधव नेपाल र केपी ओलीको बिचमा पनि भेट हुँदैछ अरे होइन, उहाँहरू मिल्दै हुनुहुन्छ। अब
होइन, भेटघाट हुनु नै मिल्नु त होइन, भेट त हुनसक्छ, के ठुलो कुरो भयो होइन,
विद्यादेवी भण्डारीको सदस्यता रिन्यू गर्ने बेला आयो हेर्नुहोस् अब अहिले, होइन?
भयो त्यो त कुनै ठुलो कुरो होइन, त्यो कुनै ठुलो कुरो होइन।
के गर्ने अब, अवस्थाले गर्दो रहेछ नि त सबै कुराहरू त। राप ताप र शक्ति त क्षणिक क्षणिक कुरा रहेछ नि त, होइन?
होइन, निर्वाचन परिणाम चाहिँ प्रतिकूल आइसकेपछि स्वाभाविक रूपमा पार्टीलाई यसो गर्दा बलियो हुन्छ कि उसो गर्दा बलियो हुन्छ कि अब थप जनमत सिर्जना गर्न कसरी जानुपर्छ, यो कुराहरूमा छलफल हुने कुरालाई स्वाभाविक मान्नुपर्छ। तर यति राम्रो जनाधार भएको, विचारको धरातल भएको, यति राम्रो कार्यकर्ता पङ्क्ति भएको नेकपा एमाले जस्तो सुविचारित सुसङ्गठित पार्टी यत्तिकै कमजोर गर्छु भनेर कसैले सोचेको छ भने त्यो क्षणिक हो। हिजो उहाँहरूले हाम्रा विरुद्ध व्यापक रूपमा चाहिँ नि प्रचार गर्नुभयो, नेगेटिभिटी क्रिएट गर्नुभयो, अलिअलि जनमत घट्यो, केही छैन। विगतमा पनि एक दुईचोटि जनमत घटेकै हो नि त, हाम्रो 49मा जनमत घटेकै हो, फेरि 64मा जनमत घटेकै हो, फेरि आयो।
अब त घट्दै जाने त हो नि, फेरि बढ्ने सम्भावना त कम छ।
त्यस्तो हुँदैन। हामी सजिलै अर्को चुनावमा पार्टीलाई रिभाइभ गर्छौँ, पार्टी पूर्ववत अवस्थामा फर्काउँछौँ। एकचोटिको चुनावमा आधार के हो भने हामीसँग भएको जनमत जे हो त्यो जनमत अहिले के पछुताइरहेछ भने हामीलाई चाहिँ यो पनि गरे त्यो पनि गरे भनेर हामीलाई चाहिँ हाम्रा बिचमा यस्ता म्यासेजहरू ल्याइयो, हामीले भोट हाल्यौँ, हामीले गल्ती गऱ्यौँ।
आधार के हो त्यसको?
अहिले पनि थुप्रो मान्छे, लाखौँ लाख मान्छेले भनिरहेछन् हामीले गल्ती गऱ्यौँ भनेर, होइन। केपी ओलीले हिजो सामाजिक सुरक्षा भत्ता दिनुभयो
फेरि केपी ओलीलाई नै जिताउने, फेरि विष्णु पौडेललाई नै जिताउने, फेरि शङ्कर पोखरेललाई नै जिताउने, त्यसो भए फेरि बादललाई नै जिताउने, यो पनि त्यो साहस गर्न ल जनताले अब।
होइन, अब त्यो त फलानालाई जिताउला नि त म भन्दिनँ, तर एमाले जसलाई टिकट दिएर पठायो, सूर्य चिन्हलाई जो टिकट लिएर गयो त्यसैले जित्छ। व्यक्ति त भोलि नपाउन सक्छ टिकट, नउठ्न सक्छ, मान्छे चाहिँ मर्न सक्ला, या चाहिँ तपाईँको भोलि म आफै उठ्दिनँ भन्न सक्ला, होइन। त्यो कुनै ठुलो कुरो भएन। तर एमाले सूर्य चिन्ह दिएर जसलाई पठाउँछ त्यसले चुनाव जित्ने वातावरण बनाउँछौँ हामी।
तर तपाईँहरूको चाहिँ आन्तरिक यो कलह नै समाधान हुन सक्ने सम्भावना कम छ। पार्टी होइन विच्छेद अवस्थामा छ अहिले यतिखेर।
होइन, कलह होइन, यो एउटा बहस हो, छलफल हो, बहस छलफल
पार्टीको जिम्मेवारी छोड्नुहोस् भनेर चाहिँ व्यापक पङ्क्ति चाहिँ पार्टी अध्यक्षको विपरीत छ अहिले, होइन?
होइन। चुनाव परिणाम प्रतिकूल आएपछि उहाँले छोड्दा राम्रो हुन्छ कि भन्ने पनि पङ्क्ति छ, त्यो हामी स्वीकार गर्छौँ।
उहाँ चाहिँ छोड्न तयार हुनुहुन्न। फेरि
तर उहाँ जतिको नेता छैनन् भन्ने पनि त्यो छन् मान्छेहरूले, होइन।
खरक खरक लाएर छोडिदिए भइगयो नि, अर्कोलाई जिम्मेवारी दिए भइगयो नि युवालाई पार्टी, होइन?
ठिक छ, त्यो बारेमा पनि छलफल त कुराकानी त भइरहेछ। तर अब भर्खर महाधिवेशन सम्पन्न भएको छ, महाधिवेशनबाट उहाँलाई चाहिँ झन्डै 70% मत प्राप्त भएको छ। महाधिवेशनबाट निर्वाचित भएको नेतृत्वलाई हटाएर फेरि कुन विधिबाट अर्को ल्याउने, यी यावत प्रश्नहरू त यथावत छन्।
चाह्यो भने त सजिलो छ, उहाँले राजीनामा दिने, अर्कोलाई कार्यभार दिने, त्यसपछि अर्को महाधिवेशनमा जाने, क्लियर छ नि लाइन।
अहिले उहाँले राजीनामा दिने त भन्नुभएको छैन, होइन।
दिनुहुन्न उहाँले, दिनै हुन्न नि, बरु एउटा शक्ति बनाएर अर्को तयार गर्नुहुन्छ। तर केपी शर्मा ओलीले पार्टीबाट राजीनामा दिनुहुन्न। यदि धेरै चाहिँ तुरतुर चुप्रो चुप्रो भयो भने चाहिँ विद्यादेवी भण्डारीलाई अघि सार्नुहुन्छ, होइन?
जे भए पनि
अब विश्व पौडेलजी र शङ्कर पोखरेलजीको जे थियो होइन, त्यसलाई चाहिँ उहाँले भत्काउने कसरत गरिरहनु भएको छ अहिले, क्लियर छ त्यो कुरा त, होइन? भन्दा पार्टीमा ओलीको विकल्प छैन अझै।
एउटा कुरो के हो भने हामी नीतिमा पनि, नेतृत्वमा पनि, कार्यशैलीमा पनि, सङ्गठनात्मक क्षेत्रमा पनि व्यापक पुनर्गठन गरेर पार्टीमा एउटा आशाको सञ्चार गरेर पार्टीलाई चाहिँ अरू थप जनताको आकर्षणको केन्द्र बनाउँछौँ। यो कार्यदलको रिपोर्ट तयार हुँदैछ, त्यो रिपोर्टपछि केन्द्रीय कमिटीमा छलफल हुन्छ र छलफलपछि हामी एउटा नयाँ गतिमा अगाडि बढ्छौँ।
सुकेकै रुखमा चाहिँ मलजल हुन्छ, होइन? त्यो नयाँ मुना रोपिँदैन अहिले,
सुकेको होइन, के भन्नु हो खेमजी, सुकेको होइन। अलिकति रुखमा मान्छेहरूले झट्टी हानेर अलिअलि चाहिँ नि तपाईँको केही हाँगाहरू सुकेका हुन्, रुख जस्ताको तस्तै छ, त्यसमा कुनै समस्या होइन। त्यसमा चाहिँ त्यो प्रतीकको रूपमा रुखे छैन, केही
होइन? जराहरू खिसके के कुहिसके जराहरू तल तल भएर।
बिस्तारै कमजोर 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 हुँदै आयो क्या रुख चाहिँ।
पनि भएको छैन, जस्ता तस्तै छ होइन। हामीलाई 49मा पनि 48 49मा पनि मान्छेले त्यही भनेका थिए, 64मा पनि यस्तै भन्थे हामीलाई।
माथि चाहिँ राम्रो छ रुख, फेरि बाहिर यसो हेर्दा होइन, तर जराहरू चाहिँ कमिला लागिसक्यो जरामा।
हरेक पराजयको बेला मान्छेहरूले त्यो भन्न सक्छन्। लोकतन्त्रमा त पार्टीहरू आइरहन्छन्, जितिरहन्छन्, हारिरहन्छन्, त्यही भएर त लोकतन्त्रको सुन्दर पक्ष एउटासँग चित्त बुझ्दैन अर्कोलाई दिन्छन्, यसलाई स्वाभाविक मान्नुपर्छ हामीले। तर एकपल्ट नदिएको सधैँभरि नदिएको नदिएकै हुन्छ भन्ने कुरा होइन नि त।
तर तपाईँहरू चाहिँ रिभाइभ हुन सक्नु भएन भने चाहिँ अब जनताले पत्याउँदैन, त्यो कुरा क्लियर छ।
हामी आरामले रिभाइभ गर्छौँ आफ्नो, होइन समयानुकूल
समयानुकूल चाहिँ तपाईँहरू रिभाइभ हुन सक्नु भएन भने, समयानुकूल जनताले चाहेको चाहना अनुसार तपाईँ अगाडि बढ्न सक्नु भएन भने, कसैले त्याग गर्न चाहनु भएन भने चाहिँ पार्टी फेरि समाप्त हुन्छ।
होइन। अब जनता होइन, जनता पनि हेर्नका छन्, हेर्नुहोस् होइन। अब चाहिँ कसैले चाहिँ त्यसैलाई महान देखे अस्ति देखिहाल्नुभयो, अहिले त्यही भोट हाल्नेले आएर डोजर लगाएर घर भत्काइदिइरहेछ, अहिले पछुतो मान्दै हुनुहुन्छ।
नेपालीहरूमा अलिकति चाँडो चाहिन्छ क्या, नेपालीहरू एकैचोटि।
शीघ्र शीघ्र परिवर्तन चाहिएको छ। त्यस कारण कुरो के भने नेकपा एमाले जस्तो पार्टी विचारमा प्रष्ट भएको, एउटा वैचारिक र वर्गीय धरातल चाहिँ प्रष्ट भएको पार्टी नेकपा एमाले सितिमिति कसैको यो चाहिँ सानोतिनो धक्कालाई चाहिँ सामना गरेर।
अब दलहरू सुध्रिएनन् भने जनताले भन्दैछन् एउटा अब अन्तिम शक्ति छ एउटा परीक्षणका लागि, जुन शक्ति हो राज संस्था।
हजुर,
त्यो शक्ति चाहिँ, त्यो शक्तितर्फ जनताहरू अब अलिकति लालायित भएको जस्तो देखिरहेछ पछिल्ला घटनाक्रमहरूले गर्दाखेरि चाहिँ। अब यो आए पो हुन्छ कि भन्ने खालको पनि जनताहरूमा त्यो भित्रभित्रबाट पलाएको जस्तो देखिन्छ। तपाईँले त्यो अनुभूति भएको छ अहिले?
मलाई त बिल्कुलै लाग्दैन, किनभने राज संस्थालाई मान्छेले विकल्प देखेका पनि छैनन्।
त्यो एउटा शक्ति चाहिँ बनेको छ अहिले।
किन
हिजोको राज संस्था होइन, हिजो दमन गर्ने राज संस्था होइन, अब लोकतान्त्रिक राज संस्थामा कता कता ध्यान गएको छ।
हिजो अस्ति बालेन र रविलाई विकल्प देखे, अहिले हालत देखिहाले मान्छेले होइन, यति छिटै 100 दिनमै। अब फेरि अर्कोलाई यही राजा जसले चाहिँ नि तपाईँको चाहिँ नि साँच्चै भन्नुहुन्छ भने नेपालको राजतन्त्रले नेपाललाई यो लामो समय यस्तो चाहिँ नि पछाडि पार्नु, धेरै ठुलो चाहिँ नि नेपालको धक्का लाग्नु अथवा चाहिँ नि नेपाल हुनुपर्ने जति विकसित हुन नसक्नुमा चाहिँ सबभन्दा ठुलो हात राजतन्त्रको छ।
अहिले त नभनौँ, केही दिन अझै कुरो छ।
अब फेरि तिनै राजा, तिनै पारसहरू, तिनै मान्छेलाई फेरि फर्काएर चाहिँ यो देश बन्छ भनेर कसैले सोचेको छ जस्तो मलाई लाग्दैन। दुर्गा प्रसाई कहिलेकाहीँ भन्नुहुन्छ अभिभावक त जनताले छानेको अभिभावक हुन्छ लोकतन्त्रमा, अनिर्वाचित अभिभावक, जन्मसिद्ध अभिभावक, जस्तो सुकै भए पनि कुनै खास कुल घराना जन्मिने बित्तिकै स्वतः अभिभावक, यस्तो कुरा हुनै सक्दैन आजको दुनियाँमा।
एउटा अभिभावक चाहियो भन्छन् क्या सबै धेरैले। तर आज 100 जनासँग चाहिँ तपाईँले जनमत परीक्षण गर्नुभयो भने 51 जनाले चाहिँ राज संस्था भन्न थाल्यो क्या। अब
मलाई त्यस्तो लाग्दैन खेमजी, खै तपाईँले कहाँ कहाँ 51जना सोध्नुभयो होइन, मलाई त्यस्तो लाग्दैन।
खै किन हो यो वितृष्णा, यो किन चाहिँ आएको हो?
एउटा दुर्गा प्रसाई बोलेको सुन्छु, नभए अरू मान्छेहरूले राजतन्त्रको पक्षमा बोलेको देखिँदैन धेरै चाहिँ, त्यो त सम्भावनै छैन होइन, कुनै पनि हालतमा त्यो सम्भावना छैन।
यो विकल्प होइन, एउटा शक्ति होइन यो चाहिँ।
किनभने अब पनि फेरि अनिर्वाचित संस्थालाई अभिभावक मान्ने वा चाहिँ तपाईँको कुनै कुल वंश घरानामा जन्मिने बित्तिकै स्वतः राष्ट्र प्रमुख हुने व्यवस्थामा नेपाल अब जानै सक्दैन, त्यो कल्पना नगरे पनि
तर विश्वका धेरै उदाहरणहरू छन् फर्केका गएका, बेलायत मात्रै पनि हेरौँ न हामी।
होइन। केही छन् होइन, केही छन् तपाईँको, केही गएका गएकै भने पनि त थुप्रै छन् नि, छैनन् र? यी भारत छ होइन, अरू थुप्रै देशहरू छन् नि, त्यस कारणले गर्दाखेरि त्यतातिर नेपाल जाँदैन। अब हस्, धन्यवाद, धन्यवाद।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद विशाल भट्टराईजी। दर्शकवृन्द, संवादको आजको श्रृङ्खलाको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।